नमस्कार दर्शक महानुभावहरू, स्वागत छ तपाईहरुलाई एडीटीभी न्युज च्यानलमा। अहिले देश विदेशकै मुख्य समाचार लिएर आइसकेको छु म। यदि तपाईहरुले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानल अवश्य सब्स्क्राइब गरिदिनु होला र साथसाथै लाइक र कमेन्ट गरिदिनु होला। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ। बैठक बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछन्। बैठकमा प्रस्तावित 11वटा एजेन्डाहरूमा छलफल जारी छ। नेताहरूले सो विषयमा आफ्ना धारणा राखिरहेका छन्। ब्राजिलको साओ पाउलोमा विमान दुर्घटना भएको स्थानबाट सबै शवहरू फेला परेको अधिकारीहरूले पुष्टि गरेका छन्। शनिबार हताहत हुनेको सङ्ख्या 62मा परिमार्जन गरिएको थियो। तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको एक समितिले दिएको प्रतिवेदन 3 वर्षदेखि अलपत्र परेर सर्वोच्च अदालतले न्यायिक सुधारलाई बेवास्ता गरिरहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालको नवगठित केन्द्रीय समितिको बैठक आजदेखि सुरु हुँदैछ। आगामी साउन 30 गतेसम्म चल्ने बैठकमा मुलुकको राजनैतिक विषय, पार्टीको सङ्गठन लगायत विषयमा छलफल हुने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिए। हाल देशभरमा मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यूचापीय रेखा सरदर स्थानको आसपास रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सर्वोच्च अदालत घेराउ गरेपछि बङ्गलादेशका प्रधान न्यायाधीश अबायदुल हसनले राजीनामा दिएका छन्। आन्दोलनकारी विद्यार्थीहरूले सर्वोच्च अदालत परिसरमा प्रदर्शन गर्दै प्रधान न्यायाधीशसहित पुनर्वेदन अदालतका न्यायाधीशहरूको पनि राजीनामा माग गरेको समाचार संस्था एपीले जनाएको छ। नेपालमा रासायनिक मल कारखाना लगानी गर्न चीनले चासो देखाएको छ। संसदको दोस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टी एमालेलाई प्रधानमन्त्रीमा सहयोग गरेर सत्तामा सहभागी भएका पहिलो दल नेपाली कांग्रेस वर्तमान सत्ता सहकार्य औचित्य पुष्टि गर्न दबाब बढेको छ। एकैपटक 22 जना सचिवको सरुवा गरेर कर्मचारीलाई चलाउन पुगेको केपी शर्मा ओली नेतृत्वको सरकारले सिङ्गो कर्मचारी संयन्त्र परिचालन गर्ने गरी स्पष्ट नीति बनाउन सक्ला कि नसक्ला गम्भीर प्रश्न छ। प्रशासनविदहरूले भने कर्मचारीलाई वैज्ञानिक किसिमले परिचालन गरी उचित व्यवस्थापन गर्न नसक्ने सरकार असफल हुने चेतावनी दिँदै आएका छन्। आज बिहान यात्रु लिएर सुर्खेत पुगेका बुद्ध एयरको विमान त्यहाँको विमानस्थलमा अवतरण गर्न लाग्दा अचानक फर्काइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गरिबीबाट मुक्त पार्न नसके समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकांक्षा पूरा नहुने बताएका छन्।